संस्थालाई कुनै एक व्यक्ति वा समूहले वन्धक बनाउन मिल्दैन, तर हाम्रो संस्था
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आफ्नै केन्द्रीय नेतृत्व तहबाट विगत एक वर्षदेखि वन्धक भएको कुरा यहाँहरूलाई जानकारी गराउनु पर्दा अत्यन्त दुःख लागिरहेको छ। तत्कालीन प्रमुख आयुक्तले नेपाल स्काउटको विगत 72 वर्षको इतिहासलाई तहसनहस गर्ने गरी संस्थामा गुण्डाराज मर्चाउने, संस्थालाई राजनीतिक रूपमा खण्डित गर्ने, व्यक्तिगत चरित्र हत्या गर्ने लगायतका कार्यहरूले गर्दा संस्थाको स्वच्छ छवि धुमलिन पुगेको छ। यसैबीच माननीय युवा तथा खेलकुद मन्त्रीले मिति 2081 11 6 5 गते गैरकानुनी रूपमा नियुक्त भएका तत्कालीन प्रमुख आयुक्त महेन्द्रराज रञ्जितलाई हटाई श्री देवराज घिमिरेको नेतृत्वमा नयाँ टिमलाई जिम्मेवारी प्रदान गर्नुभएको छ। नयाँ नेतृत्व आए पश्चात विद्यमान परिस्थितिका बारेमा सत्य तथा जानकारी प्रदान गरी अहिले उजागर भएका समस्याहरूलाई समाधान गर्न यस नयाँ नेतृत्वले आफ्नो मुख्य कार्यभार मानेको छ। नयाँ नेतृत्व सबै स्काउट सदस्यहरूलाई एकताबद्ध बनाएर स्काउट अभियानमा अहोरात्र खटिने कुरामा प्रतिबद्ध छ। हामीले आगामी मिति 2081 फागुनमा नेपाल स्काउटको चौथो राष्ट्रिय ज्याम्बोरी आयोजना गर्ने तयारी थालेका छौँ। स्काउटको राष्ट्रिय युवा परिषदलाई सक्रिय बनाई युवाहरूलाई प्रशस्त अवसरहरू प्रदान गर्न यही मिति 2081 11 27देखि 30 गतेसम्म नेपाल स्काउट राष्ट्रिय युवा परिषदको वार्षिक साधारण सभा आयोजना गरेका छौँ। गत त्रैमासिकमै सम्पन्न हुनुपर्ने विपद व्यवस्थापन तालिम गत 22 गतेबाट पोखरामा सञ्चालन भई भोलि समापन हुँदैछ। पहिलो पटक स्काउटको महिला विभागको राष्ट्रिय भेला निकट भविष्यमा नै आयोजना गर्ने तयारी थालिएको छ।